सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो साकेला विशेष रहनेछ। साकेला विशेषको पनि तेस्रो हप्ता र आज तेस्रो हप्ताको लागि म रेडी भइसकेको छु। आजको दिनचर्या र आजको तेस्रो हप्ताको प्रशिक्षण कार्यक्रम के कस्तो रहन्छ भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ भन्दै मेरो यात्रा रहनेछ साकेला प्रशिक्षण हलतिर उन्याङ हुन्छन्। साकेला प्रशिक्षण हलतिर आइपुगिसकेका छौँ। बाटो भुलेर निकै गर्मीले धौधौ धौधौ हुँदाखेरि चाहिँ बल्ल आइपुगिसकेका छौँ। ल सुजन सर अघि आइपुग्नु भयो। ल लु नमस्ते सेवा। ल यहाँ हाम्रो टोलीहरू अनि कतिजना आइछन्, सबैजनालाई मलाई पर्छ। लु सबैजनालाई सेवा है। होइन बाटो भुलेर हलभित्र भेला भइसकेका छौँ र सिली पनि सुरु गर्न लागेका छौँ। गत हप्ता गरेको सिलीहरूलाई सुरुमा चाहिँ के कस्तो रह्यो भनेर यसलाई स्मरणको लागि गर्नेछौँ। अनि त्यस पछाडि मात्रै हाम्रो नयाँ अथवा नयाँहरूलाई सिकाउने र नयाँ सिली प्लस गर्नेवाला छौँ। हामीले ढोल मिलाउनको लागि के गर्नु पऱ्यो भनेदेखिलाई दाहिने खुट्टा सबैको एकैचोटि चलाउनु अप्ठ्यारो हुन्छ। त्यो भएकोले गर्दाखेरि जति सकिन्छ, जस्तो मैले दाहिने स्टार्ट गरेँ, जो अगाडि छ, अब जो सिलीको अगाडि छ उहाँलाई यही दाहिने मात्रै पछाएर गएको गएँ ल। भोलि पर्सि हामीले परेडमा पनि हान्नु पऱ्यो भने 3 4 1 2 3 4 मात्रै हुन्छ ल। त्यस पछाडि काउन्ट सुरु गर्नु साथै यो दाहिने गएको 1 2 आजबाट चाहिँ त्यो हाम्रो लेभल अफ ल। रेडी ल, 1 2 3 गो। यो मात्रै, यो मात्रै back back 1 2 3 4 1 2 3 4।
एक मात्रै ल, यो चाहिँ सर्ने मात्रै है त, अगाडि यता सर्दै पनि गर्ने।
सुरुमा आजबाट हामी सबैजना अगाडि बढ्छौँ। अब फेरि अर्को हप्ता कतिवटा, दुईवटा हप्ता मात्रै छ हामी यहाँ कार्यक्रममा जानुको लागि।
नमस्तेबाटै सुरु गरौँ।
सुरुमा आजबाट हामीले यही फाक्रेवा हान्दै घुम्छौँ अनि काउन्ट गरेर नमस्तेबाट सुरु। सबै सिली सिकाउनुपर्छ, पर्दैन गर्दै जाउँ।
गर्दैन, सुरुबाट सुरु गर्दै जाउँ।
सुरुबाट हामी कहाँसम्म गर्छौँ? हामी आज कतिवटा सिली थप्यौँ? चारवटा है।
दुईटा।
जम्मा सिली हाम्रो आजसम्म गरेको कतिवटा? छवटा छ। छवटादेखि अहिले भयो भने आठवटा चाहिँ बनाएर राख्नुपर्छ ल। दुईवटा थपेर आठवटासम्म चाहिँ गर्नुपर्छ। अनि 19वटा छ। अर्को हप्ता चाहिँ लगभग हामीले 6वटादेखि 8वटासम्म सिली थप्ने गर्नुपर्छ। अनि थोरै अस्तिको हप्ताभन्दा धेरै सबैको ग्रो भइसकेको छ, बढिसकेको छ, बिस्तारै बढ्छ। यो अदृश्य रूपमा हुन्छ कि आफूले त थाहा हुन्न, तर प्र्याक्टिस चाहिँ गरिरहनुपर्छ, आफै निखारिँदै जान्छ।
कहाँ छौ भाइ? जानु। यो अगाडि रे यो बाटा झरेर सिधै त्यो जेब्रा क्रस गरेर दाहिनेपट्टि होइन देब्रेपट्टि आऊ, सिधै आऊ।
आज कस्तो हो भने यो नाच्दै गरेको माहौलमा नयाँ छिर्दाखेरि पनि एकदम सहज हुन्छ, किनभने अस्ति सुरुमा यहाँ फाक्रेवा नचलाके धौधौ भएको थियो। आज चाहिँ नयाँ हाम्रो साथीहरू पनि फाक्रेवा हान्न अलिक छिटो भयो, किनभने नाचिरहेको देखेपछि यस्तो रहेछ है खुट्टा भनिन्छ, त्यो आँखाले पनि देख्छ।
यहाँबाट खम्बम होटेल छ, खम्बम होटेलको ठ्याक्कै पछाडि।
अनि हामीले नाच्नलाई पनि टिप्नलाई पनि सहज हुन्छ। ल हामी सुरुबाट हामीले बिउ छर्ने काउन्ट गर्छौँ, त्यस पछाडि दुईवटा सिली थप्छौँ।
नाफुली होइन, यतापट्टि देब्रेपट्टि। जेब्रा क्रस गरेर ठ्याक्कै त्यो क्रस गरेपछि देब्रेपट्टि सिधै कहीँ नहेरिकन आऊ, सिधै पर आऊ।
अनि त्यो चाहिँ हाम्रो अर्को हप्ता चाहिँ ए भन्ने नहोस् ल। अहिले चाहिँ नत्र सबैजना गलेर पुगिहाल्छ, त्यो भएर अहिले नै भने ए ए चाहिँ नहोस् ल। त्यतिसम्म चाहिँ क्लियर हुनुपर्छ। ए गऱ्यो भने चाहिँ बर्बाद हुन्छ है।
यो चोक छ नि, चोक छ, अनि त्यहाँदेखि त्यहाँबाट होटेल छ नि, होटेलको अगाडि होटेलको आडामा सिधै आऊ।
अर्को हप्ता दुईवटा मात्रै प्लस गर्छ, दुईवटा आज जम्मा चारवटा प्लस हुन्छ क्या सुरु गर्दाखेरि। ल रेडी ल, हामी यो दाहिने खुट्टाबाट गर्छौँ ल।
होटलको आडामा अनि त्यहाँदेखि बाँसघारी हुँदै आऊ, अनि ठ्याक्कै त्यहाँ अगाडिपट्टि थाङ्लाकोट जोस केन्द्र भन्ने छ।
अनि सोही सोही गर्दा ए हुन्छ ल। अनि काउन्ट सुरु ल, रेडी ढोल। एकछिन है म कराउँछु नत्र त मिल्दैन। अब ढोल त बजाउनु हो त कति ल रेडी ल। धेरै अतिरेक गर्नु पर्दैन, एकदम रिल्याक्स।
होटलतिर जाने होइन के, यता यो
अलिअलि बिग्रिन्छ, बिग्रियो भने पनि निराश हुनु हुँदैन ल।
होटलतिर जाने होइन, यो पर ठ्याक्कै झरेर अनि त्यहाँ सिधै बाटो त्यो बाँसबारी छ नि,
ठुलो कम्पिटिसन होइन हाम्रो, सकेसम्म चाहिँ क्लियरै गर्नुपर्छ। 1 2 अलिकति ठुलो ल ढोल।
फाक्लेवा एक, फाक्लेवा दुई, फाक्लेवा तिन, फाक्लेवा चार।
एक दुई फाड्यो राख्यो, एक दुई फाड्यो राख्यो, साइड चेन्ज, एक दुई फाड्यो राख्यो, एक दुई फाड्यो राख्यो, एक र फाक्यो एक,
फाक्लेवा दुई, फाक्लेवा तिन, फाक्लेवा सय सय।
चार, एक दुई फाड्यो राख्यो, एक दुई फाड्यो राख्यो, साइड चेन्ज, एक दुई फाड्यो राख्यो, एक दुई फाड्यो राख्यो, बाहिर फाक्यो एक, दुई, तिन, चार, सय सय। एक दुई खन्यो राख्यो, एक दुई खन्यो राख्यो, साइड चेन्ज, एक दुई खन्यो राख्यो, एक दुई खन्यो राख्यो, भित्र फाक्यो एक,
फाक्लेवा फाक्लेवा फाक्लेवा
दुई, तिन, चार, सय सय। एक दुई खन्यो राख्यो, एक दुई खन्यो राख्यो, साइड चेन्ज, एक दुई खन्यो राख्यो, एक दुई खन्यो राख्यो, बाहिर फाक्यो एक,
फाक्लेवा दुई, फाक्लेवा तिन, फाक्लेवा
दुई, चार, सय सय। एक दुई बिउ सर्यो राख्यो, एक दुई बिउ सर्यो राख्यो, साइड चेन्ज, एक दुई बिउ सर्यो राख्यो, एक दुई बिउ सर्यो राख्यो, भित्र फाक्यो एक,
भित्र फाक्लेवा
दुई, तिन, चार, सय सय। एक दुई बिउ सर्यो राख्यो, एक दुई बिउ सर्यो राख्यो, साइड चेन्ज, एक दुई बिउ सर्यो राख्यो, एक दुई बिउ सर्यो राख्यो, बाहिर फाक्यो एक,
फाक्लेवा फाक्लेवा फाक्लेवा
दुई, तिन, चार, सय सय।
एक दुई नमस्ते।
अब सिमी थपिहाल्छ ल, राम्रै मिलिसकेको छ। अब फाड्यो, बिउ सर्यो, बिउ सरेपछि के गर्छ?
गोड्ने।
गोड्छ। बिउ सरेपछि हामीले अहिले चाहिँ धान खेती गर्दैछौँ। बिउ सरेपछि के गर्छ धान खेतीमा?
बिउ उखाल्ने।
बिउ उखाल्नु पर्यो। बिउ उखाल्यो, यसलाई क्लियर गर्छौँ ल ढोलमा। उखाल्यो उखाल्यो, बिटा पार्यो, राख्यो। यस पछाडि हाम्रो आउँछ अर्को शिविर अर्को हप्ता ल। 1 2 3 गो। आउँछ एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो, एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो, साइड चेन्ज, एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो, एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो। अलि घोप्ने गर्छ है सबैले, साथीलाई साह्रै ठाडो खान्छ है। दुई, तिन, चार, सय। एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो, एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो, साइड चेन्ज, एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो, एक दुई उखाल्यो उखाल्यो, बिटा पार्यो राख्यो, बाहिर फाक्यो एक, दुई, तिन, चार, सय। अबको लागि चाहिँ हाम्रो आजको साकेला प्रशिक्षण कार्यक्रमलाई चाहिँ एन्ड गर्ने बेला भइसकेको छ। हाम्रो 3 बजीसम्म मात्रै हल दिन्छ, लगभग 3:30 भइसकेको छ। अनि अब सबैजनाले छङ्री छन्दन गरिरहेका छन् टोलीहरूले, हाम्रा साथीहरूले मिलाउँदै हुनुहुन्छ। अब यो छङ्री गरेन अथवा यो व्यवस्थापन पनि गरेन अर्को पटक फेरि हल नपाइने सम्भावना हुन्छ। त्यही भएर यहाँ साथीहरूले धमाधम काम गर्दै हुनुहुन्छ भने अब चाहिँ हामी यहाँबाट हलबाट छुटेर निस्किने बेला भइसकेको अवस्था छ। हतु।
हो त्यो सुजन सर ढोलले होइन, हो त्यो रवि दाजु ठिक छौँ नि हामी, हाम्रो ढोलको मुख्य आमै। ल ठिक छ, गइहाल्नु डेम साह्रो हतार हो। ल दाजु ल शुभयात्रा।
ग्राउन्डमा केटाहरूले कल गरे।
अब म पनि यहाँबाट निस्किने बेला भइसक्छ। हाम्रो ढोलमा रवि दाजु हुनुहुन्छ भने यता साकेलामा चाहिँ म छु। It is हाम्रो यहाँ व्यवस्थापनमा हाम्रो गीता नाना, हाम्रो अर्को दाजुहरू हुनुहुन्छ, एकदमै धेरैजना हुनुहुन्छ। प्लस गरि नै रहेछौँ, के कस्तो रहनेछ अर्को भिडियोहरू पनि प्रतीक्षा गर्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी यो हलबाट बिदाई भएर निस्किने बेला भइसकेछ। यहाँ डेट हाम्रो सक्यो, हाम्रो रिचार्ज सक्यो क्या टाइमको। अहिले हामी उन्याङ उन्छन् यग आइपुगिसकेका छौँ। अनि यहाँ टोलीहरूसँग चाहिँ थोरै चिसो पिएर हाम्रो यात्रा अगाडि बढ्नेछ र ट्रेनबाट छुट्नेवाला छौँ। यहाँ हाम्रो सुजन सर हुनुहुन्छ, मस्तसँगले ढोल पनि मजाले बजाउनु हुँदो रहेछ।
आजको हाम्रो साकेला नाच रमाइलो भयो। हाम्रो प्रशिक्षक मोहन राईज्यूले राम्रो सिकाउँदै हुनुहुन्छ।
हजुर
अब अर्को हप्ता भेटौँला, रमाइलो भयो।
हस् हुन्छ, प्रशंसाको लागि धन्यवाद। यता हाम्रो फेरि इलामतिरकै छ लिम्बू टोलीले यहाँ साकेला फिलिली ल्याइसक्यो।
लिम्बूले फेरि राईको होइन।
आउँदैछ नि पारा मजाले होइन?
अलिअलि हेर्दैछु, सिक्दैछु।
जे होस् म
अवसर दिनुभयो सिक्नु, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
त्यसो होइन नि, हामीले अवसर चाहिँ सिकाउन पाउने अवसर पायौँ के, यो त साथीहरूलाई यो त ठुलो अवसर दिया हुन्।
सिक्नु पाउनु झन् ठुलो अवसर हो मेरो लागि चाहिँ।
ल त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी खरा नाच्छौँ, खरा।
फेरि हजुर।
ल अहिले यहाँ कफी जुसमा भुलेछौँ। यहाँ छ फेरि हाम्रो रामचन्द्र
हेलो हेलो, के भन्नु, दुई शब्द भन्नुपर्ने भयो दाइ।
आयो नि, आयो नि साकेला।
साकेला सिकिँदैछ दाइ, अब आउने क्रममा छ, क्लास जारी छ दाइ।
अब ल ठिक छ, काम गर्नु मजा कि साकेला नाच्नु
काम गर्नु कहाँ दाइ, धेरै नमजा छ नि यहाँ त दाइ।
हो? ल ठिक छ। यहाँ हाम्रो रामचन्द्रले नै पुरै पारा लिइसकेको छन्। यहाँ अब यहाँ परसम्म चाहिँ हामी सँगै जानेछौँ, त्यस पछाडि हाम्रो यात्रा फरक फरक हुनेछ। अहिले हामी यो यगबाट चाहिँ हामी सबैजना ट्रेन चढ्छौँ, ट्रेनबाट झरेर कसै दायाँतिर कसै बायाँतिर छुटेर अनि फेरि बसमा आफू आफू छुट्नेछौँ भन्दै अहिलेको लागि म यहाँ कफीमा पुरै व्यस्त छु। भक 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 बङ्गुरको यो प्य, यहाँ कोरियामा प्य हेजाङगुक लाठेले मस्त उसिन्दै रहेछ बहादुर भाइले। म भने चाहिँ साकेला उफ्री पाफ्री गरेर रुम आइपुगिसकेको छु। यहाँ हाम्रो बहादुर भाइको कुक। अनि बाहिर मौसम एकदम मस्त छ आज, एकदमै धेरै राम्रो मौसम खेलेको थियो। यहाँ वरपर अब यो फुल फुलिसकेर घाँसमा परिणत भइसकेको छ, पुरै हरियो आइसकेको छ। यहाँ भिडियो पनि एन्डिङ गर्ने बेला भइसकेको छ। रुम आइपुगेर यहाँ हाम्रो लाठे यहाँ मस्त घर भेटी आज।
हेलो, म त भर्खर उठेर किचनमा छु है। दाइ घुमेर आइसक्नुभयो ल।
ल ल यहाँ लाठे धन्दामा छ। म भने यहाँ साकेलाबाट मस्तसँग गलेर आइपुगेको छु। अनि लगभग आजको भिडियो पनि इन्ड गर्ने बेला भइसकेको छ। आजको भिडियो के कस्तो रह्यो तपाईँहरूको प्रतिक्रिया सुन्नुहुनेछ भन्दै हाम्रो आज तेस्रो हप्ताको साकेला प्रशिक्षणलाई एन्डिङ भइसकेको छ। आउँदो चौथो हप्ताको साकेला प्रशिक्षणको भिडियोको प्रतीक्षामा पनि रहनुहुनेछ भन्दै भिडियो अन्त्यसम्म हेरिदिनु भयो, मुरी मुरी धन्यवाद। बाई बाई।